हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, गएको कार्तिक 21 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको दुईवटा नेपाली चलचित्रहरू मन बिनाको धन र जारी दुई फिल्मले बक्स अफिसमा आजबाट 15 दिन पार गर्दैछ। आज 15 दिन दुईटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, अशोक दर्जी, सन्तोष पन्त, सरोज खनाल, निता ढुङ्गाना, बिना राउत, एआर बुढाथोकी, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मन बिनाको धन र उता दयाङ राई, मिरुना मगर, विजय बराल, बुद्धि तामाङ, रिचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जारी दुई यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यी दुईटै फिल्महरू छुट्टै छुट्टै जनरामा आधारित रहेको छ र पब्लिकहरूबाट दुईटै फिल्मलाई राम्रो रेस्पोन्स मिलिरहेको छ र बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। मन बिनाको धनले हिजो 14 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म 3 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको छ भने जारी दुई फिल्मले लगभग त 5.5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको छ। र आजको दिन दुईटै फिल्महरूको सोजहरूको बारेमा चर्चा गर्ने भने मन बिनाको धनले आज 15 दिन नेपाल राज्यभरि भएको मल्टिप्लेक्सहरूमा 78वटा सोज पाएको छ भने उता जारी दुई फिल्मले भने चाहिँ आजको दिन मल्टिप्लेक्सहरूमा 68वटा सोजहरू पाएको छ। आज 15 दिन पनि जारी दुईले भन्दा मन बिनाको धनले नै लगभग त 10वटा जति बढी सोजहरू मल्टिप्लेक्सहरूमा पाएको छ। र आजबाट यी दुईटै फिल्महरूले बक्स अफिसमा 15 दिन पार गर्दैछ। आज 15 दिन दुईटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी मनबिनाको धनको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। आज 15औँ दिन हेरौँ कस्तो भइरहेको छ। सोहरू ठिकठाक छ, राम्रै छ। यहाँ सिने रोयल पुरै 2 1 बजे 10 बजे 10:30 को पुरै हाउसफुल गइसकेको छ सिने रोयल। हेरौँ सिनेफ्लिक्समा इटरी 12:45 को सो खाली छ। सिभिल मलमा 11 बजेको सो यहाँ पनि खाली छ। एफक्युबमा 3 सो छ, बिहान 8:30 को सो हेरौँ। यहाँ लगभग 10-15% अकुपेन्सी देखिएको छ। वान सिनेमाजमा 8:45 को सो छ, फाटाफुट्टा भइरहेछ। बुटवलमा 11 बजेको सो छ, यहाँ पनि 8-10% अकुपेन्सी देखिएको छ। बढ्न सक्छ त्यतिखेरसम्म। अहिले मैले चेक गर्दाखेरि 7:30 पनि भएको छैन। यहाँ फाटाफुट्टा भइरहेछ जमलमा 8 बजेको सोमा। इन्फिनिटीमा 11 बजेको सो खाली छ। कृतिपुरमा पनि 11 बजेको सो छ। यहाँ माथिको बुक भएको छ यत्तिकै, यो लगभग 30% हाराहारीको अकुपेन्सी छ। यो ओसिसमा 1 बजेको भयो। भक्तपुरमा 11:15 को सो छ बिहानको, फाटाफुट्टा भइरहेछ, बढ्न सक्छ। रञ्जनामा 12 बजेको सो खाली छ। सिने रोयलमा 6वटा सो पाएको छ, दुईवटा सो हाउसफुल छ। यो पुरै 10 बजेको सो, 10:30 को सो पुरै हाउसफुल छ, देख्न सक्नुहुन्छ है। बिहान 9 बजेको सो चाहिँ कस्तो छ हेरौँ। यहाँ पनि यतिको बुकिङ छ है 9 बजेको सोमा पनि। बाँकेमा बवाल छ यो फिल्म, यहाँ खाली छ 11 बजेको। पाथिभरामा 11:30 को सो खाली छ। सिटीमा 12 बजेको सो खाली छ। आइएनआई लोडसेमा 11 बजेको सो छ, यहाँनिर एक दुईवटा फाटाफुट्टा भइरहेछ। मिड टाउनमा 12:25 को सो छ, यतिको भइरहेछ, त्यतिखेरसम्म बढ्न सक्छ। 10% हाराहारीको छ अहिले। इलाइटमा 11 बजेको सो छ, दुई चारवटा भइरहेछ, बढ्न सक्छ। डिम्याक्समा दिउँसो 4 बजेको फास्ट फिल्म गइसकेको छ भने अहिले 10 बजेको 10-15% अकुपेन्सी छ। लभिङ मलमा 11:45 को सो, यहाँ एक दुईवटा भइरहेछ। अरू यो दिउँसोको सिजी मलमा 11:15 को सो छ, खाली छ। यहाँ एपेक्स मलमा 12:15 को सो छ, यो खाली छ। यहाँ 12 बजेको सो छ, यहाँ दुई चारवटा भइरहेछ। ठिकै छ, जे होस् ठिकठाकै छ। अब हेरौँ दिउँसो र इभिनिङ सोमा अझै कतिको बढ्छ, हामी तपाईँलाई जानकारी गराउने नै छौँ। हामी जारी दुई फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ आज 15औँ दिन कस्तो भइरहेछ। सोहरू ठिकै छ तेस्रो हप्तामा पनि। हामी एपेक्स मलको हेर्नेछौँ। यहाँ एपेक्स मलमा, लभिङ मलमा, एपेक्समा छैन, लभिङ मलमा 7 फाटाफुट्टा भइरहेछ 11 बजेको सो। माथि त अरूमा त त्यति खास छ, दिउँसोको सो छ। डिम्याक्समा 11 बजेको सो छ, 11 बजे राम्रो भइरहेछ डिम्याक्समा, 30-35% छ। बेलुका 7:45 को फास्ट फिल्म गइसकेको छ। पूर्वतिर त डिम्याक्स होस्, चाहे फ्रेन्च सिनेमाज होस्, चाहे वान स्टप होस्, राम्रो कलेक्सन गरिरहेको छ ती ठाउँहरूमा। सामाकोसीमा 8 बजेको सो छ, एक दुईवटा फाटाफुट्टा छ। 12 बजेको पनि सो छ, खाली छ। रञ्जनामा 9 बजेको सो छ, दुई चारवटा छ। भक्तपुरमा 11:30 को सो छ।
दुई चारवटा बुकिङ भइरहेछ। अरू बिहानको सोहरू वान सिनेमाजमा 11:30को सो छ, यहाँ पनि फाटाफुट्टा भइरहेछ। आरक्युबमा 11:45को सो छ, यहाँ लगभग 5-7 प्रतिशतको छ। त्यतिखेरसम्म बढ्न सक्छ। अहिले 7:30 हुँदैछ, मैले चेक गर्दाखेरि खाली छ। फ्रेन्च सिनेमा धरानमा 11:30को सो छ, यहाँ लगभग 8-10 प्रतिशतको देखिएको छ। बिग मुभिजमा 11:45 15को सो छ, खाली छ। राइजिङमा 11:15को सो छ, एक दुईवटा भइरहेछ भने स्काइलाइनमा 12 बजेको सो छ, खाली छ। वान स्टपमा 8:30को सो छ बिहान, पनि एक दुईवटा मात्रै भइरहेको रहेछ। यही सो छ 11:40को सो, यहाँ चाहिँ भइरहेछ, बढ्छ अझै। बिएसआर मुभिजमा 11 बजेको सो एक दुईवटा फाटाफुट्टा भइरहेछ भने पोखरामा 11:45को सो ट्रेड मल खाली छ। एसटिएस सरी सिडिसीमा 8:20को सो छ, एक दुईवटा भइरहेछ। छाया सेन्टरमा 11:45को सो छ, खाली छ। जलमामा 11:30को सो छ, एक दुई तिनवटा भइरहेछ, अरू खासै छैन। ठिक छ, अलिअलि फाटाफुट्टा भइरहेछ। हेरौँ दिउँसो इभिनिङसम्म कतिको बढ्छ, हामी तपाईँलाई जानकारी गराउनेछौँ।
साथीहरू, हामीहरूले दुईटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। मनबिनाको धनको एडभान्स बुकिङ ठिकठाकको देखिएको छ। बाँकीको सिने रोयलमा बिहानको दुईटा सोजहरू हाउसफुल भइसकेको छ भने अरू हलहरूमा पनि ठिकठाक अकुपेन्सी देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी लगभग त 15देखि 20% देखिने देखिरहेको छ। दिउँसो र इभिनिङ सोमा अकुपेन्सी अझै बढ्नेछ। दिउँसो आएसँगै लगभग त 30% हाराहारीको अकुपेन्सी र इभिनिङ र नाइट सोमा 40देखि 50%को अकुपेन्सी रहने देखिरहेको छ। र उता जारी दुईको पनि एडभान्स बुकिङ ठिकठाकको देखिएको छ। पूर्वतिर आज 15 दिन पनि फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्ने देखिरहेको छ नि बिहानको ओभरअल अकुपेन्सी लगभग 10% भन्दा माथि देखिने देखिरहेको छ। दिउँसो अकुपेन्सी बढ्नेछ। दिउँसो लगभग त 20देखि 25 र इभिनिङ र नाइट सोमा यो फिल्मको ओभरअल अकुपेन्सी 30देखि 40% रहने देखिरहेको छ। यसै कारणले गर्दा आज 15 दिन जारी दुई फिल्मले बक्स अफिसमा लगभग त 5 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने उता मनबिनाको धनको कलेक्सन लगभग त 5देखि 8 लाखसम्म हुने देखिरहेको छ। साथीहरू, मनबिनाको धन फिल्म बक्स अफिसमा हिट साबित भइसकेको छ। लगभग त 1देखि 1.5 करोडको बजेटमा बनेको यो फिल्मले 3 करोड हारेको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सनलाई यो फिल्मले दोस्रो हप्तामै पार गरिसकेको छ। र उता जारी दुई पनि बक्स अफिसमा हिटको बाटोतर्फ अगाडि बढिरहेको छ। यो फिल्म पनि लगभग त 2.5देखि 3 करोडको बजेटमा बनेको थियो भने यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको लागि 6 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सनलाई लगभग त मेरो विचारमा यो फिल्मले अब आउने हप्तामा पार गर्ने देखिरहेको छ। जे होस्, तिहारपछि प्रदर्शनमा आएको जति पनि नेपाली फिल्महरू छन् सबै फिल्महरूले बक्स अफिसमा राम्रो कलेक्सन गर्दै सफलता हासिल गरेको छ। साथीहरू, यो त यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू जारी दुई र मनबिनाको धनको अहिले बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको दुईवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो? यदि दुइटै हेर्नु भने तपाईँलाई सबैभन्दा राम्रो चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। यदि भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पलको खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।